यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। दोस्रो जिरमले लिग 2081मा छौँ हामी यति बेला र यति बेला हामी सलकपुरको मोतीराम माध्यमिक विद्यालयको खेल मैदानबाट यहाँहरू सामु प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। तपाईँहरूले यति बेला सलकपुर सन सिटी फुटबल क्लबको अफिसियल फेसबुक पेजबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। सहकर्मी आयुष निरौलासँगै म प्रकाश बानिया उपस्थित भइसकेको छु र आजको खेल अवधिभर हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा प्रसारण गर्न साथ दिनेछौँ भने आजको यो खेल फ्रेन्डसिप खेल हुनेछ र यहाँ रोङ गाउँपालिका वडा नम्बर 6 ले पुरुष फुटबललाई मात्र प्रोत्साहन नगरेर महिला फुटबललाई पनि प्रोत्साहन गर्न, महिला खेलाडी पनि उत्पादन गर्नका लागि आज महिला टोलीको फुटबल खेलको आयोजना गरेको छ। र आजको खेल यहाँ Kirat friends club versus Kuwapani FC को हुन गइरहेको छ। महिला टोली हो, खेलाडीहरूको नेम लिस्ट यस प्रकार रहेको छ। कुवापानी एफसी को तर्फबाट सन्ध्या राई जर्सी नम्बर 25 गोल रक्षक हुनुहुन्छ। त्यसैगरी रेसिना राई जर्सी नम्बर 13, रोजिना राई जर्सी नम्बर 12 कप्तान हुनुहुन्छ भने Pramila Rai jersey number 17, Pramila Rai jersey number 4, Sujata Rai jersey number 18, Sunita Rai jersey number 22 हुनुहुन्छ। त्यसैगरी एस्तर राई हुनुहुन्छ कुवापानी एफसी को तर्फबाट। टिम कोचमा पवन राई, टिम म्यानेजर विशाल राई रहेका छन्। त्यसैगरी किराँत फ्रेन्ड्स क्लबको तर्फबाट शर्मित लेप्चा जर्सी नम्बर 23 गोलरक्षक, त्यसैगरी टिका राई जर्सी नम्बर 11 कप्तान, त्यसैगरी विनिता राई जर्सी नम्बर 9, मनिषा राई जर्सी नम्बर 7, पुष्पा राई जर्सी नम्बर 3, पुष्पा राई जर्सी नम्बर 17, सुस्मिता राई जर्सी नम्बर 14, अनिता राई जर्सी नम्बर 21, अस्मि राई जर्सी नम्बर 4 र सरियनला राई सन्जिला राई जर्सी नम्बर 10 रहेका छन् भने टिम कोचमा सन्देश राई रहेका छन् भने त्यसैगरी टिम म्यानेजर सौगात राई रहेका छन्। त्यसैगरी आजको खेल खेलाउन मुख्य रेफ्री जीवन राई, त्यसैगरी फर्स्ट असिस्टेन्ट रेफ्रीमा विष्णु विप्लव तामाङ र त्यसैगरी सेकेन्ड असिस्टेन्टमा विष्णु कोइराला रहेका छन्। र यो तपाईँहरूले हेरिरहनु भएको फुटबल दोस्रो जिरमले लिग 2081 हो र 81 अन्तर्गत आजको यो फ्रेन्डसिप म्याच हो महिला फुटबलको। महिला खेलाडीहरू उत्पादन, महिला खेलाडीहरूलाई प्रोत्साहन गर्नका लागि वडा नम्बर 6 ले आयोजना गरेको यो दोस्रो जिरमले फुटबल लिगमा महिला फुटबल टोलीलाई पनि एउटा सहभागी गराएको छ। फ्रेन्डसिप म्याच खेलाउने जुन निर्णय गरेको छ यो एकदम सराहनीय छ, धन्यवादको पात्र हुनुहुन्छ। र आजको खेल कुवापानी एफसी भर्सेस किराँत एफसी को हुन गइरहेको छ। र त्यसैगरी यति बेला तपाईँहरूले निलो जर्सीमा देख्नुहुन्छ किराँत एफसीलाई भने सेतो र हरियो कलरमा कुवापानी एफसीलाई देख्न सक्नुहुन्छ। र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ हामीलाई कमेन्ट भने दिँदै गर्नुहोला, प्रतिक्रिया भने दिँदै गर्नुहोला। आज कुन टिमको सपोर्टमा हुनुहुन्छ हामीलाई तपाईँहरूले जानकारी पनि दिँदै गर्नुहोला। त्यसै गरी यहाँ ग्राउन्डमा फुटबल हेर्नका लागि दर्शकहरूको पनि बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। यहाँको नेचुरल प्याराफिटमा बसेर खेलको मजा लिइरहनु भएका दर्शकवृन्दहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। आजको म्याच रेफ्री जीवन राई र यो हुइसलसँगै आजको खेल सुरु भइसकेको छ। मुख्य रेफ्री जीवन राईको यो हुइसलसँगै आजको खेल यहाँ खेल गोल लिएर अगाडि बढ्दै कुवापानी एफसी र त्यहाँ अगाडि खेल दिएका छन् किराँत राईको तर्फबाट। त्यहाँ क्लियरेन्स, उत्कृष्ट क्लियरेन्स त्यहाँ कुवापानीको तर्फबाट पर्मिला राईको र थ्रोइनको अवसर यहाँ किराँत फ्रेन्ड्स क्लबको। रसिना राई मध्यभागबाट, रसिना राई त्यहाँ गोल लिएर अगाडि बढ्दै उत्कृष्ट फुटवर्क देखाउँदै यहाँ प्रहार त गर्न चाहन्थे किराँत एफसीको तर्फबाट, तर रोजिना राई त्यहाँ मध्यभागबाट खेल्दै त्यहाँ बल क्लियर गरिदिएको छ किराँत एफसीले र थ्रोइनको अवसर यहाँ कुवापानी एफसीले प्राप्त गर्नेछ। थ्रोइनको अवसर यहाँ प्रमिला राई थ्रोइन गर्दै मध्यभागमा त्यहाँ रोजिना राई, त्यहाँ केही मिसपास भने हुन पुगेको छ र अझै पनि अवसर छ यहाँ किराँतका लागि। किराँत गोल लिएर अगाडि बढ्दै किराँत एफसी सुस्मिता राई, सुनिता राई डिफेन्स उत्कृष्ट क्लियर।
र यहाँ गोल किक प्राप्त गरेको छ किराँत फ्रेन्ड्स क्लबले। पुष्पा राई त्यहाँ गोल किक गर्दै पुष्पा राईको यो किक त्यहाँ नियन्त्रण गर्नबाट चुकेकी छिन् टिका राई। थ्रोइनको अवसर यहाँ कुवापानी एफसीका लागि। उत्कृष्ट पास निकालेकी थिइन् त्यहाँ रोजिना राईले, तर अझै पनि अवसर छ यहाँ कुवापानीका लागि। प्रमिला राईको पास यो रोजिना राईका लागि र प्रहार, त्यहाँ बल ब्लक गरिदिएकी छिन् किराँत एफसीको तर्फबाट पुष्पा राईले। र यहाँ कर्नर किक प्राप्त गरेको छ कुवापानी एफसी। त्यहाँ रोजिना राई कर्नर प्रहार गर्दै यो एउटा अवसर हुन सक्छ कुवापानी एफसीका लागि। कर्नर किक त्यहाँ कुवापानीको तर्फबाट रोजिना राई गोल किक प्रहार त गर्न चाहन्थिन्, तर त्यहाँ फ्ल्यागमा लागेको छ र फल प्राप्त गरेको छ यहाँ। सोझै टच लाइन बाहिर बल किराँत एफसीको तर्फबाट। सुनिता राई अझै पनि त्यहाँ सङ्कट टरेको छैन। मध्यभागमा त्यहाँ किराँत राईको तर्फबाट टिका राई गोल अगाडि बढाउन चाहन्थिन्, तर सफल भने उनी हुन सकिनन् र थ्रोइनको अवसर प्राप्त गरेको छ। त्यहाँ गोल चेन्ज गरिदिएका छन् आजको म्याच रेफ्री जीवन राईले। गोलमा हावा कम भएको महसुस भएपछि त्यहाँ खेलका लागि बल चेन्ज भएको छ र थ्रोइनको अवसर यहाँ कुवापानीका लागि। सुजाता राई, सुनिता राई र उत्कृष्ट क्लियरेन्स यहाँ पुष्पा राईको। त्यहाँ थ्रोइन प्राप्त गरेको छ किराँत एफसीले। कुवापानीको तर्फबाट प्रमिला राईले त्यहाँ गोल नियन्त्रणमा लिन चाहन्थिन्, तर गोल टच लाइन बाहिर गएको छ। सुनिता राईको यो क्लियर यहाँ फल हुन पुगेको छ। किराँत एफसीले त्यहाँ फाउल गर्न पुगेको छ र फ्री किक प्राप्त गरेको छ कुवापानी एफसीले। सुनिता राई त्यहाँ फ्री किक प्रहार गर्दै र अगाडि खेलिदिएको छिन् त्यहाँ रोजिना राई। उत्कृष्ट अवसर हुन सक्छ यहाँ कुवापानीका लागि, तर त्यहाँ रोजिना राईको स्पिड र गोलको स्पिड म्याच बनाउन सकेन र गोल किक प्राप्त गरेको छ किराँत एफसीले। पुष्पा राईको यो क्लियरेन्स, रोजिना राई अझ पनि गोल ब्लक गर्न, सुनिता राईको क्लियर, पुष्पा राई थ्रोइनको अवसर यहाँ कुवापानी एफसीका लागि। सुजाता राई, रोजिना राई त्यहाँ मध्यभागबाट रोजिना राई त्यहाँ पास दिन चाहन्थिन् प्रमिला राईका लागि, तर अझै पनि रोजिना राईको खुट्टामा हामी गोल देख्न सक्छौँ। सुनिता राईको यो क्लियर सिधै गोल पोस्टमा, ओहो क्रस बारमा लागेको छ। केही इन्चले गर्दा गोल हुनबाट जोगिएको छ। उत्कृष्ट क्लियरेन्स थियो त्यहाँ र थ्रोइनको अवसर प्रमिला राई त्यहाँ थ्रोइन प्रहार गर्दै रोजिना राई त्यहाँ रेसिना राईले बल ब्लक गरिदिएकी छिन्। हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ कमेन्ट मार्फत हामीलाई प्रतिक्रिया पनि दिँदै गर्नुहोला।
हामीहरू समय मिलेसम्म तपाईँहरूको कमेन्ट लिनेछौँ। रोजिना राईको यो उत्कृष्ट क्लियरेन्स, यहाँ गोल किक हान्नेछ किराँत एफसीले। पुष्पा राईको यो त्यहाँ ब्लक गरेदेखि छिन् प्रमिला राईले। सुनिता राईको पास यहाँ रेश्मिनाको लागि, अझै पनि अवसर छ त्यहाँ कुवापानी एफसीका लागि। रेजिना राईको प्रहार थियो यो, तर फ्रेममा भने जान सकेन। अवसर भने पक्कै पनि राम्रो थियो कुवापानीका लागि, खेलमा अग्रता लिनका लागि। अझै पनि अवसर छ त्यहाँ किराँत एफसीको तर्फबाट थ्रो इन, त्यहाँ प्रमिला राई थ्रो इन प्रहार गर्दै अझै पनि त्यहाँ अवसर छ मध्यभागबाट त्यहाँ सुनिता राई त्यहाँ मध्यभागमा खेल्दै छिन्। सुनिता राई त्यहाँ गोल लिएर अगाडि बढ्दै रेश्मिना राई त्यहाँ सुनिता राई मध्यभागबाट रोजिना राई त्यहाँ अझै पनि अवसर छ। प्रमिला राई, रोजिना राई छिन् त्यहाँ मध्यभागमा। रोजिना राईको यो के सशक्त प्रहार पनि हुन सकेन रोजिना राईको। रोजिना राम्रो अवसर थियो यो।
यस स्टेजमा म विनम्र अनुरोध गर्दछु।
सुनिता राईको यो क्लियरेन्स
रेजिना कुलुङ राई किराँत एफसीको सपोर्टमा हुनुहुन्छ। त्यसै गरी मेरो नुम्मा भन्दै हुनुहुन्छ, लु बल गरौँ है कुवापानी गर्ल्स भन्दै हुनुहुन्छ। त्यसै गरी विनोद साम्पाङ राई, केटाहरूले त काम दिएन, हाम्रो चेलीहरूले चाहिँ नाम राख्नुपर्छ है भन्दै हुनुहुन्छ। त्यसै गरी रबिन लुङथुमा राई
राम्रो अवसर थियो यहाँ कुवापानीका लागि, अझै पनि अवसर छ त्यहाँ हातमा लाग्न पुगेको छ प्रमिला राईको।
र रबिन राईले म आज पनि जोडिसकेँ सर सूर्योदय नगरपालिकाबाट भन्दै हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। मनोज मनिषा साम्पाङ राई।
अझै पनि किराँत एफसीको लागि अवसर छ, तर त्यहाँ गोलरक्षक सन्ध्या राई नियन्त्रणमा लिन सफल। रोजिना राई अझै पनि अवसर छ यहाँ। उत्कृष्ट हेडर त थियो रोजिना राईको, तर त्यसै गरी हामीलाई धेरैभन्दा धेरै हेरिरहनु भएको छ। त्यसै गरी रबिन दुचुङ राई हुनुहुन्छ, म आज पनि जोडिसकेँ है हजुर सूर्योदय नगरपालिकाबाट भन्दै हुनुहुन्छ, यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी मनोज मनिषा साम्पाङ राई हुनुहुन्छ, केएफसीले जित्नुपर्छ भन्दै हुनुहुन्छ। प्रकाश साम्पाङ, रेजिना कुलुङ राई, अनिता साम्पाङ पास माग्नु न हो भन्दै हुनुहुन्छ। त्यसै गरी भुवन घतराज हिपी फुर्रे भन्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हामी यति बेला मोतीराम मावि सलकपुरको खेल मैदानमा छौँ र इलामेली चेलीहरू यति बेला मैदानमा उत्रिएका छन्। इलामेली चेलीहरूको यो उत्कृष्ट खेल। त्यसै गरी बुद्ध भूषण दाई हाम्रो खेल पत्रकार हुनुहुन्छ, म पनि बर्दुबाट भन्दै हुनुहुन्छ। हामी बुद्ध दाईलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। उहाँ बर्दु भ्यालीबाट हुनुहुन्छ, खेलकुद पत्रकार हुनुहुन्छ, उद्योगी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ। हामीलाई हेरिरहनु भएको छ, हाम्रो लागि पनि ठुलो कुरा हो। हामी हृदयदेखि धन्यवाद र हाम्रो यो प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छौँ बुद्धभूषण दाजु। र हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ कमेन्ट मार्फत प्रतिक्रिया भने दिँदै गर्नुहोला। आजको खेल यो इलामेली चेलीहरूको सो म्याच हो यो दोस्रो जिरमले फुटबल लिग अन्तर्गत। र यहाँ कर्नर किकको अवसर कुवापानी एफसीका लागि, त्यहाँ रेजिना राई को हो, उत्कृष्ट मौका भने थियो त्यहाँ रोजिना राईका लागि, तर र त्यहाँ गोल किकको सङ्केत दिएका छन् लाइन्सम्यान विप्लव तामाङले। त्यसै गरी नम्रता चामलिङ राई हुनुहुन्छ। कति कति गोल भयो कि छैन हौ सर भन्दै हुनुहुन्छ। अहिलेसम्म गोल रहित बराबरी खेलिरहेको छ दुवै टिमले। त्यसै गरी बुद्धभूषण राई राम्रो, धेरै राम्रो भन्दै हुनुहुन्छ, यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। नयाँ अवसर हुन सक्छ। कुवापानी एफसीलाई सङ्कटको घन्टी थियो त्यहाँ, खतराको घन्टी, तर केही समयलाई भने सङ्कट टरेको छ त्यहाँ। किराँत एफसीले गोल गर्नबाट चुकेको छ र कर्नरको अवसर प्राप्त गरेको छ किराँत एफसीले। किराँत एफसी कर्नर प्रहार गर्दैछ, कर्नर किक। त्यहाँ फ्ल्यागले के डिस्टर्ब गरे जस्तो हामी देख्न सक्छौँ। र फेरि पनि अझै पनि अवसर छ त्यहाँ किराँतका लागि, तर त्यहाँ प्रहार भने सोचे अनुरूपको गर्न सकिनन्। राई त्यहाँ रोजिना राईका लागि उत्कृष्ट पास थियो त्यहाँ। रोजिना राई गोल लिएर अगाडि बढ्दै त्यहाँ नियन्त्रण गुमाउँदाखेरि टच लाइन क्रस गरेको छ बलले र थ्रोइनको अवसर यहाँ किराँत एफसीका लागि। त्यहाँ हातमा लाग्न पुगेको छ प्रमिला राईको। र यति बेला रोङ गाउँपालिका वडा नम्बर 6 ले आयोजना गरेको जिर्मले फुटबल लिगको दोस्रो संस्करण हो यो, र दोस्रो संस्करणको यो सो म्याच हो इलामेली चेलीहरूको। रोजिना राई त्यहाँ बल लिएर अगाडि बढ्दै, रोजिना राई त्यहाँ रेशमीका लागि अगाडि गोल निकाल्न चाहन्थेन, अझै पनि अवसर छ। उत्कृष्ट प्रहार त्यहाँ रोजिना राईको, तर फ्रेमभन्दा केही माथिबाट गोल पास भएको छ। अवसर भने पटक पटक पाइरहेको छ कुवापानी एफसीले, पाएको अवसरलाई सदुपयोग भने गर्न सकिरहेको छैन कुवापानी एफसी। र यति बेला दुवै टिमले गोल रहित बराबरी खेलिरहेका छन्। तपाईँहरूले यति बेला निलो जर्सीमा देख्न सक्नुहुन्छ किराँत एफसीलाई भने सेतो र हरियो जर्सीमा कुवापानी एफसी छ। सुनिता राई त्यहाँ, सुनिता राईले त्यहाँ बल क्लियर गर्न चाहन्थिन् तर मौका भने उनले पाइनन्। थ्रोइनको अवसर यहाँ पुष्पा राई, टिका राईको यो प्रहार, त्यहाँ अफसाइडको सङ्केत आजका म्याच रेफ्री जीवन राईको तर्फबाट। त्यहाँ अफसाइडको सङ्केत दिएसँगै फ्री किक कुवापानीले हान्नेछ। सुनिता राईको यो फ्री किक, रोजिना राई। र यहाँ राम्रो अवसर हुन सक्छ किराँत एफसीका लागि। विनिता राईको यो प्रहार फ्रेममा भने पर्न सकेन। त्यसरी आजको मुख्य रेफ्री म्याच रेफ्री जीवन राई हुनुहुन्छ। त्यसै गरी असिस्टेन्ट रेफ्रीहरूमा कर विप्लव तामाङ, त्यसै गरी विष्णु कोइराला हुनुहुन्छ। रोजिना राई त्यहाँ मध्यभागबाट कुवापानीका लागि, रेशमी राईको लागि उत्कृष्ट अवसर छ यहाँ। क्रस पास राम्रो निकाल्न चाहन्थिन् तर त्यहाँ रोजिना राई त्यहाँ पुग्न सकिनन् बल मिट गर्नका लागि। यति बेला कुवापानी एफसीले राम्रो खेल प्रदर्शन गरिरहेको छ। त्यसै गरी पटक पटक अवसरहरू पनि पाइरहेको छ। त्यहाँ मुख्य रेफ्री जीवन राईले त्यहाँ गोल किकको र यहाँ पेनल्टी हुन पुगेको छ। कुवापानी एफसीले पेनल्टी प्राप्त गरेको छ र त्यहाँ खेलाडीले गएर गोल समात्न पुगिन्। किराँत एफसीको तर्फबाट पुष्पा राईले गोल हातमा पुगिन् र पेनल्टीको अवसर प्राप्त गरेको छ कुवापानी एफसीले। र पेनल्टी प्रहार गर्दै रोजिना राई, रोजिना राईको यो पेनल्टी त्यहाँ बल भने हुन सकेन, गोल पोस्टमा लागेर गोल ब्याक भएको छ र थ्रोइनको अवसर यहाँ कुवापानी एफसीले पटक पटक धेरै नै अवसरहरू पाइरहेको छ। पेनल्टीको यो सुवर्ण अवसर पनि थियो आफ्नो टिमलाई अग्रता दिलाउनका लागि।
तर त्यहाँ सोचे अनुसारको पेनल्टी सुट गर्न सकिनन् रोजिना राईले र त्यहाँ गोल रक्षकले नियन्त्रण गुमाउँदा कर्नर किक प्राप्त गरेको छ कुवापानी एफसीले। एकदमै रमाइलो रोमाञ्चक खेल भइरहेको छ इलामेली चेलीहरूको आज मोतीराम माविको यो खेल मैदानमा। कर्नर किकको अवसर, कर्नर किक हान्दै त्यहाँ रेसिना राई, रेसिना राईको कर्नर किक, ओहो त्यहाँ अझै पनि अवसर छ, ब्याक पास सुनिता राईको यो प्रहार, उत्कृष्ट प्रहार थियो सुनिता राईको, तर फ्रेममा भने पर्न सकेन। र यहाँ प्रत्यक्ष रूपमा खेल मैदानमा आएर खेल हेरको मजा लिने, आफ्नो टिमलाई हौसला बढाउने दर्शकहरूको पनि कमी छैन। एकदमै बढी हुटिङ आइरहेको छ आफ्नो टिमलाई हौसला बढाउनका लागि, आफ्नो टिममा सपोर्ट गर्नका लागि। र यहाँ गोल किक थ्रो इन प्राप्त गरेको छ किराँत एफसीले। त्यहाँ सुजाता राई, पुष्पा राईको यो क्लियरेन्स, त्यहाँ ब्याक पास खेलिदिएकी छिन्, अझै पनि अवसर छ त्यहाँ। त्यहाँ किराँत एफसीको तर्फबाट शर्मिता लेप्चाले गोल नियन्त्रण लिन नसक्दा त्यहाँ कर्नर किक प्राप्त गरेको छ कुवापानी एफसीले। कुवापानी एफसीले back to back corner kick पाइरहेको छ, तर यो अवसरलाई भने सदुपयोग गर्न सकिरहेको छैन। रोजिना राईको यो कर्नर किक त्यहाँ सर्ट पास खेलिदिएकी छिन्, अझै पनि अवसर छ त्यहाँ। प्रहार त राम्रै गरेकी थिइन् त्यहाँ रोजिनाले, तर फ्रेममा भने पर्न सकेन। सुनिता राई, त्यहाँ किराँत एफसी उत्कृष्ट प्रहार त गर्न चाहन्थिन् त्यहाँ विनिता राई, तर सफल भने हुन सकिनन्। र गोल किकको अवसर यहाँ कुवापानी एफसीका लागि। सम्भवतः सुनिता राईले प्रहार गर्नेछिन् बल। सुनिता राईको यो प्रहार मध्यभागमा खेलिदिएकी छिन् रोजिनाका लागि। रोजिना, रेसिना छिन् त्यहाँ राइट ह्यान्ड साइडमा, त्यहाँ गोल नियन्त्रण गर्न नसक्दा टच लाइन क्रस गरेको छ बलले र थ्रो इन प्राप्त गरेको छ। त्यहाँ रङ थ्रो किराँत एफसीको तर्फबाट र यसको फाइदा उठाउनेछ कुवापानी एफसीले। र थ्रो इनको अवसर किराँत एफसी। आजको खेल एकदमै रमाइलो भइरहेको छ। इलामेली चेलीहरू महिला फुटबललाई पनि अगाडि बढाउनका लागि जुन किसिमको दुस्साहस गरेको छ यो, र यहाँ अवसर हुन सक्छ किराँत एफसीका लागि, तर सङ्कट टरेको छ कुवापानीका लागि। त्यहाँ बल क्लियर र यो हुसेलसँगै आजको पहिलो हाफ समाप्त भइसकेको छ। दुवै टिम गोल रहित बराबरीमा छ यति बेला र पहिलो हाफ समाप्त भइसकेको छ। दुवै टिम गोल गर्न सकिरहेको छैन। जुन किसिमको यो रोङ गाउँपालिका वडा नम्बर 6 ले महिला फुटबल खेल्नका लागि जुन प्रोत्साहन स्वरूप यो सो म्याचको आयोजना गरेको छ, हाम्रो हृदयदेखि नै आयोजक टिम वडा नम्बर 6 का जनप्रतिनिधि लगायत सम्पूर्ण यसमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा जोडिनुहुने खेलप्रेमी महानुभावहरू हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। Kuwapani FC versus Kirat friends क्लबको यो खेल हो र तपाईँहरूले यति बेला हामीलाई सनसिटी फुटबल क्लबको अफिसियल फेसबुक पेजबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। र हामी एकैछिनको ब्रेक लिन्छौँ, केही समय पछाडि हामी दोस्रो हाफ लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्म हामीलाई हेर्दै गर्नुहोला, हामीसँगै रहनुहोला।
आज मौसमको कारणले केही क्लियर भने हामीले देखाउन सकिरहेका छैनौँ। आज मौसम धुमिएको छ, बिहानदेखि नै पानी पर्ने अवस्था थियो र हामीलाई यति बेला प्रत्यक्ष रूपमा धेरैभन्दा धेरै खेलप्रेमी महानुभावहरूले कमेन्ट गरिरहनु भएको छ। त्यसै गरी हामी समय मिलेसम्म यहाँहरूको कमेन्ट पढ्नेछौँ। निशान वालाङ राई हुँदैछ भन्दै हुनुहुन्छ। त्यसै गरी मनिष साम्पाङ राई गाह्रो छ भन्दै हुनुहुन्छ। अनिता साम्पाङ राई धन्न पोस्टले बचायो रेजिना कुलुङ राई भन्दै हुनुहुन्छ। स्मृति राईले हेर्दै हुनुहुन्छ हामीलाई। मनिष साम्पाङ राई, त्यसै गरी अनिता साम्पाङ, अभिषेक राई भेटरानको गेम भयो कि नाइ भन्दै हुनुहुन्छ। अब यस पछाडि पनि खेल रहेको छ भेटरानको उत्कृष्ट खेल हुनेछ यो पछाडिको। र मनिष साम्पाङ राई हुनुहुन्छ, दाइ यो स्क्रिनको कमेन्ट हटाउनु पर्यो भन्दै हुनुहुन्छ। त्यसै गरी बुद्धभूषण योन्जङ कमेन्ट बबाल भन्दै हुनुहुन्छ। प्रकाश साम्पाङ, विनिता राई नामीको फितलो प्रहार भन्दै हुनुहुन्छ। पक्कै पनि आज दुवै टिमको उत्कृष्ट खेल छ यहाँ। इलामेली चेलीहरूले आफ्नो खेल देखाइरहेका छन् यो। र हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ हामीलाई कमेन्ट भने गरिरहनु होला। त्यसै गरी हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट भने गर्दै गर्नुहोला। अथवा मौसमको कारणले हामीले त्यति भने जस्तो प्रत्यक्ष प्रसारण राम्रो क्वालिटी देखाउन सकिरहेका छैनौँ। हिजो दिनभरि यहाँ विद्युत अवरुद्ध, आज पनि विद्युत अवरुद्ध, नेटमा समस्या, मौसममा समस्या, समस्या समस्याका बीचमा पनि हामी यहाँहरू सामु प्रत्यक्ष प्रसारण लिएर आएका छौँ। जे जस्तो देखाउन सफल भएका छौँ यसलाई सहर्ष स्वीकार्नुहुन्छ यहाँहरू खेलप्रेमी महानुभावले भन्ने आशा अपेक्षा लिएका छौँ हामीले। र अब दोस्रो हाफ पनि सुरु हुन गइरहेको छ र तपाईँहरूले हेरिरहनु भएको यो दोस्रो जिर्मले फुटबल लिग 2081 हो र यसको आज नियमित खेल भने एकछिन पछाडि हुनेछ। त्योभन्दा अगाडिका सो म्याचहरू रहेका छन्। महिला फुटबलको यो सो म्याच हो भने र सँगै आजको दोस्रो हाफ पनि सुरु भएको छ। सुनिता राईको यो प्रहार सोझै गोलपोस्टमा, तर त्यहाँ फ्रेमभन्दा बाहिर गएको छ बल। थोरै जुम गर्नु न, अलिक क्लियर आउँछ, क्लियर आउँछ कि फुल। र यहाँ अझै पनि किराँत एफसीका लागि अवसर हुन सक्छ, तर त्यहाँ गोलरक्षक सन्ध्या राईले सहजै गोल नियन्त्रणमा लिएकी छिन्। गोलरक्षक सन्ध्या राईको यो क्लियरेन्स त्यहाँ मध्यभागमा, ओहो त्यहाँ रेसिना राई अनियन्त्रित भएर लड्न पुगेकी छिन्। त्यहाँ फाउल भएको छ र फ्रीकिकको अवसर यहाँ कुवापानी एफसीका लागि। सम्भवतः सुनिता राईले प्रहार गर्नेछिन्। फ्रीकिक, सुनिता राईको यो फ्रीकिक त्यहाँ ब्लक गरिदिएकी छिन्। अझै पनि अवसर छ, सुनिता राई गोल लिएर अगाडि बढ्दै सुनिता राई त्यहाँ पास दिन चाहन्थिन्, तर त्यहाँ किराँत एफसीको खेलाडीका खुट्टामा लागेर गोल टच लाइन बाहिरिएको छ। रोजिना राई त्यहाँ किराँत एफसी, रोजिना राई, रोजिना राईको यो किक गोल पोस्टभन्दा केही बाहिरबाट जान पुगेको छ। र हामी यति बेला आजको खेलको यो दोस्रो हाफमा छौँ। रोजिना राईको यो प्रहार सहजै गोलरक्षकले नियन्त्रणमा लिइदिएकी छिन् र थ्रो इनको अवसर यहाँ कुवापानी एफसीका लागि। रोजिना राई त्यहाँ मध्यभागबाट, अझै पनि अवसर छ त्यहाँ कुवापानी एफसीका लागि, अझै पनि अवसर छ।
प्रमिला राई त्यहाँ गोल लिएर अगाडि बढ्दै विनिता राई, विनिता राई, विनिता राईले प्रहार त गरेकी थिइन् तर त्यहाँ अफसाइड हुन पुगेको छ। त्यहाँ टिका राई अफसाइड पोजिसनमा बसेकी थिइन् र यहाँ फ्रिकिक कुवापानीको तर्फबाट सुनिता राई फ्रिकिक प्रहार गर्दै, सुनिता राईको यो फ्रिकिक अझ पनि अवसर छ त्यहाँ, तर गोलरक्षकले सहजै नियन्त्रणमा लिइदिएकी छिन्। सुनिता राई, टिका राई त्यहाँ थ्रो इन गर्दै, टिका राई फेरि पनि थ्रो इनको अवसर किराँत एफसीका लागि। पुष्पा राई, पुष्पा राईको यो थ्रो अवसर हुन सक्छ यो किराँत एफसीका लागि। त्यहाँ प्रहार भने सशक्त गर्न सकिनन्। मनिषा राई थिइन् त्यहाँ, मनिषा राईले सशक्त प्रहार भने गर्न सकिनन् त्यहाँ। मौका भने राम्रो थियो, अवसर भने किराँत एफसीका लागि राम्रो थियो अग्रता लिनका लागि, तर त्यो मौका गुमाएकी छिन् मनिषा राईले। सुनिता राईको यो अगाडि खेलिदिएकी छिन् त्यहाँ। रेसिना राई गोल भेट्न कोसिसमा त थिइन् तर गोल भने भेट्न सकिनन्। रेसिना राई, पुष्पा राई, रोजिना राईले मध्य भागबाट रो प्रहार। रेजिना राई अझै पनि त्यहाँ अवसर छ, त्यहाँ अफसाइड हुन पुगिन् सुजाता राई। मौका भने राम्रो थियो, त्यहाँ फ्रिकिक हान्नुपर्ने थियो तर गोलरक्षकले गोल अगाडि हानिदिएकी छिन्। त्यहाँ अफसाइड भएको थियो, सुजाता राईले अफसाइड गरेकी थिइन् र फ्रिकिक प्राप्त गरेको छ किराँत एफसीले। पुष्पा राईको क्लियरेन्स, अझै पनि रोजिना राई त्यहाँ मध्यभागमा, अझै पनि मौका छ यहाँ, त्यहाँ फेरि पनि सुजाता राई अफसाइड पोजिसनमा र फ्रिकिक प्रहार गर्नेछ किराँत एफसी। सुनिता राई, सुजाता राई, कुवापानी एफसी थ्रो इन गर्दै रेसिना राई, अझै पनि अवसर छ यो गोल! रेसिना राईको उत्कृष्ट प्रहारसँगै कुवापानी एफसीले एक गोलले अग्रता लिएको छ। जर्सी नम्बर 13 की रेसिना राई आफ्नो टिमका लागि गोल गर्न सफल, एक गोलले अग्रता लिएको छ कुवापानी एफसी। किराँत एफसी अब खेलमा फर्कनु पर्नेछ, एक गोलले अग्रता लिइसकेको छ कुवापानी एफसीले। रेसिना राईको उत्कृष्ट प्रहारसँगै जाली चुमेको छ बलले र कुवापानी एफसीले र सोझै गोल पोस्टमा प्रहार मनिषा राईको। सुनिता राई छिन् त्यहाँ डिफेन्डिङ लाइनमा। रेसिना राई फेरि पनि गोल लिएर अगाडि बढ्दै रेसिना राई, रेसिना राई त्यहाँ थ्रोइनको अवसर कुवापानी एफसीका लागि। त्यहाँ गोल नियन्त्रण लिनबाट चुकेकी छन् रेसिना। आजको यो इलामेली चेलीहरूको खेल तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट भने गर्दै गर्नुहोला। प्रमिला राई, प्रमिला राई, रेसिना राई त्यहाँ गोल लिएर अगाडि रोजिनाका लागि पास र राम्रो पास निकालिदिएकी छिन् त्यहाँ सुजाता राईका लागि राम्रो पास थियो। सुजाता राईले गोल अगाडि भने यति राम्रो पास निकाल्न सकिनन्। र किराँत एफसी गोल लिएर अगाडि बढ्दै टिका राईलाई एउटा अवसर थियो। सुजाता राई अझ पनि अवसर छ यहाँ। त्यहाँ पुष्पा राईले गोल ब्लक गरिदिएकी छिन् बल र यहाँ मिस पास गर्न पुगेको छ कुवापानी एफसी। रेसिना राई, सुजाता राई त्यहाँ बल नियन्त्रण गर्ने कोसिसमा तर सफल भने हुन सकिनन्। बलले टच लाइन पार गरेको छ र थ्रोइनको अवसर यहाँ किराँत एफसीले प्राप्त गरेको छ। प्रमिला राईको यो प्रहार त्यहाँ फल गर्न पुगेकी छिन् सुजाता राई र फ्रीकिकको अवसर कुवापानी एफसी। प्रहार गर्दै पुष्पा राई, अझै पनि रोजिना राईको यो प्रहार, रोजिना राईको उत्कृष्ट प्रहार थियो तर फ्रेममा भने जान सकेन। फ्रेमबाट केही फिट माथिबाट गोल पास भएको छ तर प्रहार भने साँच्चै तारिफ योग्य प्रहार थियो रोजिना राईको। हामी यति बेला सलकपुरको मोतीराम माध्यमिक विद्यालयको अझै पनि रोजिना राईकै खुट्टामा बल, रेसिना राईको प्रहार त्यहाँ ब्लक गरिदिएका छन्। हामी यति बेला मोतीराम माध्यमिक विद्यालयको खेल मैदानबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। अझै पनि रेसिना राई, प्रमिला राईको प्रहार थियो। सुनिता राई र अवसर हुन सक्छ यहाँ किराँतका लागि। त्यहाँ बल क्लियर गरिदिएकी छिन् प्रमिला राईले, बल बाहिर हानिदिएकी छिन् र थ्रोइनको अवसर यहाँ किराँत एफसीका लागि, थ्रोइनको अवसर कुवापानी एफसीका लागि। र गोल लिएर अगाडि बढ्दै त्यहाँ सुजाता अझै पनि रोजिनाकै खुट्टामा बल र उत्कृष्ट पास त्यहाँ रेसिनाको लागि। रेसिना केही ढिला भने गर्न पुगेकी छिन्, पक्कै पनि केही ढिला भने गर्न पुगिन् प्रहार गर्नका लागि। प्रमिला राई त्यहाँ बल क्लियर गरिदिएकी छिन् र अवसर हुन सक्छ यहाँ विनिता राई गोल लिएर अगाडि बढ्दै विनिता राईको यो प्रहार त्यहाँ ब्लक गरिदिएकी छिन्। त्यहाँ प्रमिला राईले बल ब्लक गरिदिएकी छिन्। टिका राई अझै पनि अवसर छ त किराँतका लागि। रोजिना राईको त्यो उत्कृष्ट फुटवर्क देख्न सक्छौँ हामी। सुजाता राई त्यहाँ गोल लिएर अगाडि बढ्दै सुजाता राईले त्यहाँ क्रस पास त गर्न चाहन्थिन् तर सोचे अनुसारको पास भने हान्न सकिनन्। टिका राई प्रहार त गर्न चाहन्थिन् तर फ्रेममा भने पर्न सकेन। कुवापानीको तर्फबाट गोलरक्षक सन्ध्या राई त्यहाँ गोल मिलाउँदै सुनिता राईको यो प्रहार, अझै पनि अवसर छ त्यहाँ मध्यभागमा रोजिना राईका लागि तर उत्कृष्ट हेडर त्यहाँ रेसिना राई, सुजाता राईका लागि पास थियो यो रेसिना राईको। अझै पनि बल रेसिना राईकै खुट्टामा। रेसिना राईको उत्कृष्ट पास तर त्यहाँ केही हेभी टच लिन पुगिन् रेसिना राई, आफ्नो नियन्त्रणभन्दा केही बाहिर हान्न पुगिन्।
प्रमिला राई यहाँ थ्रोइनको अवसर किराँत एफसीका लागि प्रहार गर्दै सुस्मिता राई। यहाँ खेलाडी परिवर्तन किराँत एफसीको तर्फबाट जर्सी नम्बर 11 को टिका राई मैदान बाहिरिँदैछिन् भने जर्सी नम्बर 17 की पुष्पा राई मैदान प्रवेश गरेकी छन्। राई त्यहाँ रङ थ्रो गर्न पुगिन् प्रमिला राई। किराँत एफसी खेलमा फर्कन चाहन्छ। तपाईहरुलाई के लाग्छ आज किराँत एफसी खेलमा फर्कन्छ? किराँत एफसी खेलमा फर्कनका लागि एक गोल लाउनु पर्नेछ। 0-1 को अवस्था छ। थ्रोइनको अवसर किराँत एफसीका लागि। अझै पनि सर्छ त्यहाँ सन्ध्या राईको यो अगाडि खेलिदिएका छिन् काउन्टर प्रहार। त्यहाँ गोल नियन्त्रण गर्नबाट के चुकेको छ। रोजिना राई गोल लिएर अगाडि बढ्दै रोजिना राई त्यहाँ सुजाता राईका लागि पास खेल्दै थिइन्। सुजाता राई त्यहाँ लेफ्ट ह्यान्ड साइडबाट गोल नियन्त्रणभन्दा बाहिर किराँत एफसीको तर्फबाट र कुवापानी एफसीको थ्रोइन प्रमिला राई, रोजिना राई, रेसिना राई फेरि पनि गोल लिएर अगाडि बढ्दै त्यहाँ पास खेल्दै थिइन्। रोजिनाका लागि पास खेल्दै थिइन् तर त्यहाँ कम्युनिकेसन राम्रो भएको छैन। प्रमिला राई, सुजाता सुनिता राईको यो प्रहार अझै पनि मध्य भागमा त्यहाँ रोजिना बल ब्लक गर्न सफल त भएको थिइन् तर गोल नियन्त्रणभन्दा बाहिर। अस्मी राई, सुजाता राई, पुष्पा राईको क्लियरेन्स, फेरि पनि पुष्पा राई। थ्रोइनको अवसर यहाँ कुवापानीका लागि। प्रमिला राई गोल किक गर्दै फेरि पनि बल टच लाइन बाहिर गएको छ। रोजिनाको त्यो उत्कृष्ट पास थियो सुजाताका लागि तर त्यहाँ सुजाताले बल भेट्न सकिनन्। यहाँ फेरि पनि खेलाडी परिवर्तन। जर्सी नम्बर 17 की पुष्पा राई मैदान बाहिर दिन्छन् भने जर्सी नम्बर 21 की अनिता राई मैदान प्रवेश गर्नेछिन्। किराँत एफसीको दोस्रो खेलाडी परिवर्तन हो यो, दोस्रो substitute Pramila Rai. Kirat FC throw in गर्दै त्यहाँ अफसाइड हुन पुगेको छ। विनिता राई त्यहाँ अफसाइड हुन पुगिन् र फ्रीकिक कुवापानीको तर्फबाट सुनिता राई, रोजिना राई, प्रमिला राई त्यहाँ टच लाइन क्रस गरेको छ बलले। यहाँ फेरि पनि खेलाडी परिवर्तन गरेको छ किराँत एफसीले। जर्सी नम्बर 10 को सन्जिला राई मैदान बाहिरिएकी छिन् भने, मैदान प्रवेश गरेकी छिन् भने जर्सी नम्बर 7 की मनिषा राई मैदान बाहिरिएकी छिन्। रोजिना राई यहाँ मध्यभाग खेल्न चाहन्थिन् तर त्यहाँ केही गल्ती पनि गर्न पुगिन्। यहाँ राइट ह्यान्ड साइडमा पास निकाल्न चाहन्थिन् विनिता राई, तर त्यहाँ आफ्नो साथीहरू कोही पनि थिएनन्। रोजिना राई, रेसिना राई राम्रो खेल खेलिरहेको छ यो। तपाईहरुलाई इलामेली चेलीहरूको यो खेल कस्तो लागिरहेको छ कमेन्ट भने गर्दै गर्नुहोला। सुजाता राई, रोजिना राई अझै पनि मध्यभागमा, त्यहाँ ह्यान्डबल गर्न पुगिन् प्रमिला राई र फ्रीकिकको अवसर यहाँ किराँत एफसीका लागि र यहाँ अवसर हुन सक्छ किराँत एफसीका लागि, तर बल भेट्न सकेनन् त्यहाँ खेलाडीले। रेसिना राई र 1 मिनट थप गरिएको छ दोस्रो हाफको। अब 1 मिनट समय छ किराँत एफसीका लागि खेलमा फर्कनका लागि। यहाँ केही ढिला भने गर्न पुगिन् रेसिना राई, बल लिएर अगाडि बढ्दै रेसिना राई अझै पनि खतराको घन्टी त्यहाँ, तर गोल नियन्त्रण लिन सफल भएको छ किराँत एफसी। थ्रोइनको अवसर यहाँ किराँत एफसी कुवापानी एफसीका लागि। सुनिता राईको यो काउन्टर, सुजाता राई त्यहाँ गोल भेट्ने सङ्घर्षमा, तर त्यहाँ सर्ट पास खेल्न चाहन्थिन् तर सफल पनि हुन सकिनन्। प्रमिला राई, रोजिना राईको यो राम्रो प्रयास थियो तर फ्रेममा भने पर्न सकेन। हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ कमेन्ट मार्फत प्रतिक्रिया पनि दिँदै गर्नुहोला। र यो हुस्यासँगै आजको खेल समाप्त भएको छ। कुवापानी एफसी भर्सेस किराँत एफसीको यो खेलमा कुवापानी एफसीले 1-0 ले अग्रता लिँदै आजको यो खेल जितेको छ। हामी धन्यवाद दिन चाहन्छौँ र बधाई पनि दिन चाहन्छौँ कुवापानी एफसीलाई। र त्यसै गरी खेल यतिन्जेलसम्म खेलेर आफ्नो खेल देखाउने किराँत एफसीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, बधाई दिन चाहन्छौँ र आगामी दिनका लागि लामेली चेलीहरूलाई शुभकामना पनि दिन चाहन्छौँ। र यस पछाडिको खेल भेटरानको हुनेछ। हामी भेटरानको खेल लिएर केही समय पछाडि उपस्थित हुने नै छौँ। तबसम्मका लागि सहकर्मी आयुष निरौलासँगै म तपाईँहरूकै आवाजको साथी प्रकाश बानिया बिदा हुन चाहन्छु। नमस्कार।